This is the view of Dharan from Vijaypur Dada, along with Saptakoshi and Tarai area. चाहिँ हाम्रो धरान 4 जाने बाटो हो यो। यहाँ देख्न सक्नुहुन्छ यो सेउती खोला हो होइन, सेउती खोला। अनि यो देखिएको चाहिँ माथि विजयपुर डाँडाको विजयपुर गढी हो, माथि भाता भुक्ने दरबार भन्छ अहिले चाहिँ है। हाम्रो पहिलाको राजाको दरबार यहाँ छ र तपाईँहरू देख्न सक्नुहुन्छ यो दृश्यमा। यतापट्टि धरान 14 विजयपुर र यता धरान 4, यो देखेको चाहिँ धरान 4 हो है। र यहाँदेखि अलिकति मुनिको भाग चाहिँ धरान 5 रहेको छ, जुन देउरालीको माथि डाँडाहरू पर्दछ। ल हाम्रो श्रमदाताहरू चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है। यो सेउती खोलामाथि भालु खोला र सेउतीको दोभानमा चाहिँ यसरी हाम्रो स्वतन्त्र नागरिक समाजको अभियन्ताहरू चाहिँ यहाँबाट ढुङ्गा उठाएर हाम्रो सशक्त अभियन्ता हाम्रो म्याक्स दाजु।
ठिक होला, राम्रो है।
ल बाहुबली बाहुबली ओ ढाड भाँचिन्छ दाजु। अब त जोडिनु गाह्रो पर्छ नि।
भर्खर स्विट 16मा छु अनि कहाँ हुन्छ?
Sweet 16, 16 plus 16 plus 16। नाम त थाहै छ है, शिखा राई भनेर। शिखा राई धरान कति भयो दिदी? हजुर 18।
18।
हाम्रो दिदीको नाम भनिदिनु पर्यो।
मेरो निमा।
निमा के?
राई।
धरान?
13।
धरान 13। हाम्रो दाजुको?
मेरो लौसिङ तामाङ, धरान 15।
धरान 15। तपाईँको?
पर्मिला राई, धरान 17।
पर्मिला राई। तपाईँको?
मेरो हरिमाया वनेम, धरान 17 इन्द्रेणी मार्ग।
नाम के भयो भन्नुभयो?
हरिमाया वनेम।
ए हरिमाया।
वनेम लिम्बू हो।
ए लिम्बू।
मिना तामाङ बगटी।
बोगटी।
धरान 11। नामै भन्नुपर्ने।
हाम्रो दिदीको म भनिदिन्छु, शर्मिला राई, धरान कति भयो?
11।
11। हाम्रो दाजुको म भनिदिन्छु, दिनेश राई, धरान 18।
18।
उहाँको पनि म भनिदिन्छु, समीर तामाङ, धरान 15। हाम्रो दाजुको नाम चाहिँ?
जीवन राई, धरान 18।
जीवन राई, धरान 18। तपाईँको?
धरान 19, सङ्गीता लिम्बू।
सङ्गीता लिम्बू, धरान 19।
हजुर। स्वीकृति राई, धरान 19।
स्वीकृति राई, धरान 19।
स्वीकृति राई।
स्वीकृति। हाम्रो दाजुको?
उदय बहादुर लिम्बू, धरान 7।
ए उदय बहादुर के भन्नुभयो?
लिम्बू।
ए उदय लिम्बू तपाईँ हो?
हजुर।
ल हाम्रो म सरको भनिदिन्छु, धरान 18 प्रदीप राई।
यस।
यता सरको के भुजेल पो भन्दै हुन्छ?
नवराज भुजेल, धरान 11, सुनौलो मार्ग।
धरान 11 के भुजेल भन्नुभयो? नवराज भुजेल। हाम्रो दाजुको?
ए मेरो मजेश राई है, धरान 5 देउराली पर्छ।
मजेश राई, धरान 5 देउराली देखाइदिनु भएको?
हजुर देउराली।
ल ल तपाईँलाई एकदम धेरै स्वागतम छ है।
ल है, म तर यो कार्यक्रममा जोडिएको निकै नै भयो, कहिलेकाहीँ चाहिँ म आउँदिनँ, नभएदेखि म आएर।
एकदम स्वागतम। ल हामी लाग्नुपर्छ अब अगाडि बढ्नुपर्छ।
के पो नाम तपाईँको?
मेरो रोशन चामलिङ।
ओहो ल ठिक छ, ठिक छ।
ल हाम्रो दाइहरूको पनि यहाँ भन्नु पर्यो।
धरान 8। हजुर।
धरान 8। नाम?
राजकुमार।
ए राजकुमार राई।
हजुर। म जीवन राई हो।
ए जीवन राई, जीवन राई धरान 15। उहाँ एकदम हाम्रो सशक्त अभियन्ता। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, सेउतीमा पानी यसरी सलल बगिरहेको छ। भलै यो बर्खाको समयमा होस्, तर यसको सही सदुपयोग गर्न सकेदेखि हामी धरानेवासीहरूलाई चाहिँ नि बर्खाको समयमा मात्रै भए पनि बिजुलीदेखि लिएर तपाईँको राम्रो एकदम गर्मीको समयमा चाहिँ यसलाई रिसोर्स ट्याङ्कीहरू बनाएर, पानीहरू रिसोर्स गरेर सोर्स ट्याङ्की बनाएर, साथैमा धरानमा एकदम उच्च तापक्रम बढ्दै गएको हुनाले धरानहरू एकदम सोखिन हुन्छ। स्विमिङ खेल्नका लागि चाहिँ नि कुनै ठाउँमा सेउतीकै छेउछाउ कता बनाएर उचित मूल्य तोकी स्विमिङ पुल बनाएदेखि धरानको आन्तरिक राजस्व भित्रिनुको साथै यस्तो विभिन्न श्रमदानहरूमा चाहिँ जुन श्रमदाताहरूको लागि आएको एउटा जुन खाजाहरू हुन्छ त्यसमा चाहिँ टार्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो मजाले सङ्लो न सङ्लो सेउती बगिरहेको छ साथीहरू। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ त्यो पर डाँडादेखि उतापट्टि चाहिँ गर्मीले प्याक प्याक्टी भएर कसो गरौँ र कसो गरौँ हुन्छ साथीहरू। यस्तो।
छ हाम्रो विडम्बना, हाम्रो दुःख कसले सुन्दिने? हाम्रो केन्द्र सरकार, प्रदेश सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ धरानमा यत्तिका श्रमदाताहरू चाहिँ आएर यसरी काम गर्नुहुन्छ निःशुल्क है। उहाँहरू निःशुल्क आफ्नै गाडी आफ्नै साधनबाट आएर यसरी हाम्रो सर्दु ओसो निशानेमा चाहिँ जुन हाइड्रो पावर बन्दैछ नयाँ, पहिलाको भन्दा अलिक ठुलो होइन, एउटा गाउँलाई पुग्ने, उहाँहरू चाहिँ यसरी धरानमा केही योगदान होस् भनेर यसरी आउनुहुन्छ भनेदेखि प्रदेश सरकार र हाम्रो केन्द्र सरकारले चाहिँ ध्यान आकर्षण गर्ने कि नगर्ने? म चुनौती, खबरदारी, साथैमा धम्की पनि होस्, फरक पर्दैन। यसरी
ल है रोशन दाई, बाहुबली।
धरान 17बाट आएर ऊ उता देख्नुभयो होला ब्याकग्राउन्डमा है, यति धेरै श्रमदाता चाहिँ हामी आएर यहाँनिर हाम्रो हाइड्रो पावरको लागि ढुङ्गाहरू भेला गर्दैछौँ।
ल दाइ, अनि हाम्रो हाइड्रो पावर कता बन्ने अरे भनिदिनु त एकचोटि।
हाइड्रो पावर हाम्रो माथि निशानेमा, निशाने सर्दु माथि पहिला चाहिँ प्रोटोटाइप जस्तो बनाएको थियो होइन, तर अब चाहिँ अलिक ठुलो एउटा सानोतिनो 50-60 घरको एउटा गाउँलाई चाहिँ पुग्ने गरी।
निशाने सर्दु। हजुर, पुग्ने गरी।
आम भाइ पनि आम।
ल।
केटेङ हान्दै गइहाल्नुपर्छ, घरमा काम छ।
ओ ल, सकिहालिन्छ। कति आज कति बोकिन्छ त?
2 ट्र्याक्टर मात्रै।
2 ट्र्याक्टर बोकिन्छ, 2 ट्र्याक्टर।
अब घरमा पनि काम छ होइन, आएर साफै तुफान हानेर गइहाल्ने हो।
हजुर, घर पनि हेर्नु ओ ल।
अब धरानको लागि केही योगदान गरौँ न, होइन त?
हजुर, हो नि दाइ।
ल ल ल।
यस्ता नाथे ढुङ्गा होइन त पैसा? अनि आज कति ढुङ्गा बोक्नुभयो? हजुर, ए तपाईँ बोसो घटाउन आउनुभएको?
होइन,
ए ढुङ्गा बोक्न हो। ल ठिक छ। ल अब उदय सर यहाँ हुनुहुन्छ, सबैजना ढुङ्गा बोक्छ। हाम्रो समीर सर पनि हुन्छ। समीर सर, अनि आज काम कस्तो दह्रो भइरहेछ?
हजुर, एकदम रमाइलो छ।
आजदेखि सुरु छ हाइड्रो।
नयाँ प्रोजेक्ट यो चाहिँ अब एउटा
यो चाहिँ ढुङ्गा माटो होइन अरे के, यो चाहिँ जिम्मेवारी अरे के।
ओ आ जिम्मेवारी, ल जिम्मेवारी काँधमा। ल हाम्रो आमा कत्रो ठुलो बोक्नु भएको सरले।
नयाँ सुरु भएको छ होइन।
हजुर।
अब जस अत्यन्तै खुसी छौँ, हर्षोल्लास छौँ। आज हामी पहिलो दिन यो प्रोजेक्टको स्टार्टिङमा परिरहेका छौँ होइन।
हजुर।
यस शुभ सङ्केत साह्रै राम्रो छ।
आजदेखि सुरु भयो।
हजुर, आज यो ढुङ्गा लगेर हामी त्यहाँ हाल्छौँ।
हाइड्रोको लागि।
त्यो हाम्रो कहाँनिर भनेर चाहिँ मान्छेलाई हुनसक्छ धरान बिचको त्यो अहिले हाम्रो के अरे श्रम संस्कृति पार्क छिर्ने पुल छ नि, हो, त्यो पुलको छेउमा बनिँदैछ अहिले हाम्रो त्यो ट्रस्ट, welcome ट्रस्टको
हजुर हजुर। welcome ट्रस्टको छेउमा, ओसो पार्क नजिकै।
ओसो पार्क नजिकै।
हजुर।
त्यहाँ हाम्रो चाहिँ यो विद्युत निकाल्ने गृह बन्दैछ त्यहाँ।
ठिक छ।
गजबको गृह बिजुली निकालेर बाल्ने
यो बिजुली त मैले निःशुल्क भनेको सुनेको थिएँ।
निःशुल्क बिजुली हो।
निःशुल्क हो?
निःशुल्क। त्यो हाम्रो त्यहाँ छेउछाउ आसपासको त्यहाँ छ नि बस्ती।
हजुर, बस्ती।
त्यो फुस्रेको त्यो बस्तीहरूलाई फ्रीमा निःशुल्क दिने भन्ने कुरा आइरहेछ।
ठिक छ। सबैजना श्रमदाता सबैजना यहाँ आउनुभएको छ। हाम्रो दिनेश सर हुनुहुन्छ, यता हाम्रो शर्मा दिदी सबैजना हुनुहुन्छ।
आउँछ नि फेरि डन्डी बोकेर।
यो तपाईँहरूले देखिरहनु भएको छ, यो ढुङ्गा अनेक थरीको यो माटोहरू होइन, वन जङ्गल रुख बिरुवाहरू देखिराख्नु भएको छ। यो चाहिँ वन जङ्गल ढुङ्गा माटो होइन, हाम्रो देशको सम्पत्ति हो यो भनेको चाहिँ है। हुन त यो उहाँहरूको घरमा त जाँदैन, तर पनि उहाँहरूले योगदान दिनुभयो नि त होइन। हो यस्तै सम्पूर्ण आम नेपाली जनताहरूले चाहिँ दिनको 1 घन्टा होइन, सबैले त भ्याउनुहुन्न, त दिनको 1 घन्टा मात्रै यसरी छुट्याइदिनु भयो भने हामी धरानलाई चाहिँ फाल्टै एउटा अमूल परिवर्तन भन्छ क्या ल्याउनेछौँ।
भाँचिँदा त अलिक साइडमा हानिदिएको त नसिधै हानिहाल्थ्यो नि।
ट्र्याक्टर आएर पनि यहाँनिर चाहिँ लोड सुरु भइसक्यो साथीहरू। ल यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ सबैजना लागि पर्नु भएको छ। मेयर साहबले चाहिँ यहाँनिर चाहिँ डेकोरेसन, मेयर साहबले चाहिँ यहाँनिर चाहिँ गर्दै हुनुहुन्छ है। यहाँनिर चाहिँ
अहिले हामीले फेरि अर्कै पाइप जोडेर आएको, एउटा सानो पाइप पानी यो यताको उठाउँ उ त्यो उयो उठाउँ भनेकै मैले चाहिँ यहाँको।
ढुङ्गा धेरै पर्दैन, ठिक्क भइरहेछ भन्दा हुन्छ।
तर यो
श्रमदाताहरूलाई हेर्न आउनुभएको छ यहाँनिर गाइड गर्दै। ल सुरु भयो हाम्रो मेयर साहबको पनि। लाग्छ उहाँ नेता नै होइन जस्तो क्या, एउटा सामान्य
खासै ठुल्ठुलो चाहिँदैन, सानसानो सानसानो भए पनि भइहाल्छ। आहा, ल रमाइलो, तपाईँलाई रमाइलो।
एकदम इमान्दार, निष्ठावान, जिम्मेवार पद सायद यही हुनुपर्छ। अहिलेसम्म मलाई लागेको र अहिलेसम्म मैले देखेको धरानमा अन्य ठाउँको के कस्तो छ भन्ने कुरा मलाई जानकारी छैन।
अब पावर हाउस बनाउने हो नि त, पावर हाउसको लागि है यो, पावर हाउसको लागि।
हजुर, पावर हाउसै बनाउने हो।
पावर हाउस भनेको चाहिँ बिजुली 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 बिजुली, अब बिजुली निकाल्ने हो क्या। यतातिर चाहिँ कस्तो छ हौ वृक्षारोपण, यतातिर पनि रोपिदिनुपर्छ होला एक दिन आएर। बाँस बाँस हुँदैन,
रोक्नुपर्छ यो भित्तामा, अनि यो साइड पनि त्यो साइड पनि रोकिदियो भनेदेखि
लोड गर्ने मान्छे चार पाँचजना त्यहाँ हुनुपर्छ हौ। रेला चाहिँ गर्ने हो।
सक्नुहुन्छ। है ढाड भाँचिन्छ है।
उचाल्यो।
ल अरे यो तरिका त भएन है, मन्टो जान्छ है मन्टो। है तपाईँले सोमबारको सोरबाम ए सोमबारको बोलबम शिवजीको एउटा त्यो प्रकट नगर्नु न यसरी, मन्टो गयो भने त फर्किँदैन त।
यहाँबाट हान्नुपर्छ क्या, यहाँबाट हान्नुपर्छ।
उचाल्यो भने चाहिँ बोकिन्छ कि।
यहाँबाट चार पाँचजनाले हाल्नुपर्छ क्या। राम्रो बुझ्नु, तल जान्छ। र धरान 15 जुन सबैभन्दा धेरै जनसङ्ख्या भएको वडा र सबैभन्दा ठुलो क्षेत्रफल पनि, क्षेत्रफल त हुन त 20 को ठुलो छ भूगोल चाहिँ है, 20 को 4 को ठुलो छ, तर सबभन्दा धेरै जनसङ्ख्या भएको वडा धरान 15, जहाँ सबैभन्दा धेरै पानी खपत हुन्छ, त्यो इलाकामा चाहिँ हामीले यहाँको पानी दियौँ। आज यहाँको पानीले गर्दाखेरि 17 घन्टासम्म हामीले चाहिँ नि तलको पम्पलाई रेस्ट गराएको थियौँ, 17 घन्टासम्म विश्राम गराएको थियौँ होइन। हामीले अस्तिको महिना मात्रै 42 लाख रुपियाँ बिजुलीको बिल तिर्यौँ। 42 लाख कति अरे? 42 लाख। सुनिनँ मैले। 42 लाख है।
42 लाख।
त्योभन्दा अगाडि, त्योभन्दा अघिल्लो महिना 53 लाख बिजुलीको बिल। अब यसपालि हामीले 17 घन्टासम्म रेस्ट गराउँदाखेरि बिजुलीको बिल सस्ता है।
म त 42 करोड भनिदिन्छु सोधेको।
बिजुलीको बिल थोरै तिर्नु भनेको हाम्रो पैसा बच्नु हो, यसरी बुझ्नुपर्छ है। मान्छे हाँस्यो, ए के गरेको त्यो सुकेर गइहाल्छ, कमिला कुद्छ, चैत वैशाखमा त कमिलै त कुद्छ त, तर अहिले कमिला कुदिरहेछ। यता उता देखाइदिनु त मिडिया पर्सनले, उता कमिला कुदेको हेरौँ।
कमिला कुदेको हेर्नु।
आहा, कमिला कुदेको है, कुदिरहेछ कमिला। अब यता हेरौँ, अब यता यता, अब यता एकछिन, अब यता यहाँभित्र पनि एकछिन भरे खिच्नु होला जाने बेलामा है। पानी यत्रो पानी टङ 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 कराउँदैछ नि होइन। कमसेकम 6 महिनासम्म हामीले यहाँको पानी खायौँ भने 6 महिनासम्म बिजुलीको बिल चाहिँ कम आउँछ है। बिजुलीको बिल थोरै तपाईँको आउँछ त, 55 लाख 60 लाखसम्म महिनाको बिजुलीको बिल तिर्नु पर्छ। त्यसले गर्दाखेरि यसरी हामीले चाहिँ नि किफायती कामहरू गर्दैछौँ। अब हामीले यहाँ किन ढुङ्गा बोक्न आएको त भन्दाखेरि अब यो ढुङ्गा बोकेकोले हामीले थोरैमा पनि 1 किलोवाट बिजुली उत्पादन गर्छौँ यसबाट। अब आजदेखि काम सुरु भयो, यसरी बुझ्नु। त्यो 1 किलोवाट बिजुली भनेको थोरै होइन, थुप्रै बत्ती पङ्खाहरू चल्छ। कुरा बुझ्नुभयो नि? त्यसले त्यो उत्पादन गरेको छैन बिजुलीले पनि हाम्रो पैसा बचाउँछ। कुरा बुझ्नुभयो त? चैत वैशाखको त सुक्छ, चैत वैशाखको त सुक्छ, त्योसँग सरोकार भएन, तर असारमा सुक्छ कि सुक्दैन त होइन, साउनमा के हुन्छ त भन्ने कुराहरू। र यसरी खोला खोलीमा बगेर गइरहेको पानी चाहिँ यो पानी नभएर पैसा। त्यसलाई चाहिँ मैले अघि भर्खर के भने नगरपालिकामा भन्दाखेरि सम्पदालाई सम्पत्तिमा, सम्पदालाई पैसामा परिणत गर्नका लागि बिचमा एउटा औजार चाहिन्छ, त्यो हो तपाईँ हाम्रो हात, तपाईँ हाम्रो श्रम। तपाईँ हाम्रो श्रम नभएको भए अहिले त्यो 4 ट्र्याक्टर के अरे चाहिँ नि ढुङ्गा जान्थ्यो त, पर जान्थ्यो, गफ गर्दै बस्थ्यौँ होइन, 2-4 कप बरु चिया खाइन्थ्यो, हो कि होइन भन्नु है, कहीँ कतै घुमिन्थ्यो है, खर्च हुन्थ्यो बरु 2000 जति, 3-5 हजार, त्यस्तोमा 10,000 सकेको हुन्छ होला होइन है, खर्च मात्रै हुन्छ। अब हामीले चाहिँ नि त्यो लगाएको कुराले होइन, अब त्यहाँनिर हामी उत्पादन गर्न आउँछौँ र यसरी हामीले गरिरहेका छौँ। यो महत्त्वपूर्ण कुरा। व्यक्तिगत रूपमा मलाई बजारमा आएर रमिता देखायो, हेर्नु त लु, यो पानीले तपाईँको छैन एक महिनामा 25 लाख पैसा बचाइदियो भने होइन, त्योभन्दा ठुलो उपलब्धि हुन्छ केही? 4 महिनामा 1 करोड बिजुलीको बिल बचाउँदैछ यो खोलाले। यो खालको कुरामा हामी जानुपर्छ र त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदातालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु है। तपाईँ हामीले पाखुरा बजाउनुपर्छ, पसिना काट्नुपर्छ, दिन रात मेहनत गर्नुपर्छ, गफ गरेर बन्दैन देश। देश जबसम्म बन्दैन व्यक्ति बन्नु सक्दैन। हामी व्यक्ति भनेको चाहिँ रुखको पात जस्तो हो, जरै कुहिएर आयो, जरै सुकेर आयो भने त्यो पात हामी रहन्छौँ त? रहँदैनौँ नि होइन। हाम्रो देशको शान्ति सुरक्षाको अवस्था कस्तो छ, हामी हिँड्ने बाटोको अवस्था कस्तो छ, हामीले खाने पानीको अवस्था कस्तो छ है, हामीले पाउने स्वास्थ्य शिक्षाको अवस्था कस्तो छ भन्ने कुरा सबै देशसँग जोडिन्छ। तपाईँ त्यो व्यक्तिले एक्लै गरेर हुँदैन। मैले घर मात्रै राम्रो भयो भइहाल्यो भन्ने होइन, केही पनि हुँदैन। घरबाट बाहिर निस्किसकेपछि तपाईँलाई शान्ति सुरक्षा छ कि छैन होइन, रोजगारी छ कि छैन त समाजमा भन्ने कुराहरू चाहिँ हामीले श्रम नगरी नहुने भएको कारणले यो गर्नु परेको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यति भन्छु, नमस्कार।
र यो खोलाको शिर चाहिँ माथि हाम्रो धरान 4 भर्लेनी भन्ने ठाउँमा रहेको छ। र हाम्रो हरियो वन नेपालको धन भन्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यो दुईजना भएर उचालौँ न ढुङ्गा दुईजनाले।